यो महादेवको मन्दिर विशेष गरी आज हिन्दू धर्मावलम्बीहरूले महादेवलाई पूजा गर्ने र महादेवप्रति आस्था राख्ने भक्तजनहरूले यो भिडमा राख्ने। यहाँ हामीले अहिले पनि देखिरहेका छौँ दुध महादेवको मन्दिरमा माथि दुध चढाएर यहाँ पूजा आजा भइरहेको हामीले यहाँ दृश्यहरू देखाइरहेका छौँ दर्शकहरूको लागि। र यो सँगै यो महादेव मन्दिरमा यो किसिमको भिड, यो किसिमको आस्थाले देशमा धार्मिक सहिष्णुता र देशलाई धार्मिक रूपमा र विशेष गरी हिन्दू धर्मावलम्बीहरूले यो देशलाई हिन्दू राष्ट्र घोषणा गर्नुपर्ने मागहरू पनि उठिरहेको देखिन्छ। र यो यसलाई हेर्दा यो मन्दिर, मठ मन्दिरको क्षेत्र विशेष गरी उपत्यका र उपत्यका बाहिरका विभिन्न मठ मन्दिरमा लागेको भिड, यो दृश्यहरूले पनि महादेवप्रति र भक्तजनहरूले श्रद्धापूर्वक धर्म र विशेष गरी हिन्दू धर्मप्रतिको आस्था यहाँ प्रकट गरिरहेको हामी यहाँ दृश्य देखिरहेका छौँ। महादेवको मन्दिरमा महादेवलाई एकपटक मात्रै दर्शन गर्दै गर्दा, महादेवको दर्शनमा रहँदै गर्दा महादेवलाई एकपटक मात्रै यो आज शिवरात्रिको दिन दर्शन गर्ने र पूजापाठ गर्दै गर्दा शिवभक्तहरूप्रति शिवभक्तहरूले महादेवले आफूले सोचेको र आफूले मनोकाङ्क्षा, आफूले सोचेका मनोकामनाहरू पुरा हुने विश्वासका साथ यहाँ त्यही सोही आस्थाका स्वरूपमा महादेवको मन्दिरहरूमा दर्शन भइरहेको हामी देखिरहेका छौँ। र यो महादेवको मन्दिरमा भक्तजनहरूको भिडले पनि दर्शनार्थीहरू जुन किसिमले प्रस्तुत भइराख्नु भएको छ र यहाँ माथि जल चढाइएको ठाउँबाट आएको जलमा शिर निहुराएर, शिर थापेर आफूले त्यो जल ग्रहण गरिरहेका भक्तजनहरू पनि हामीले यहाँ देखिरहेका छौँ। र यो सँगै उहाँहरूले त्यो चढाइएको जल दुध आफ्नो पूजा सामग्रीमा, पूजा सामग्री बोकेर आएको पूजा सामग्रीमा थापेर फेरि आफ्ना परिवारमा पनि लिएर जाने को लागि, प्रयोजनको लागि उहाँहरूले त्यो थापिरहेको दृश्यहरू पनि हामी यहाँ देखाइरहेका छौँ, देखिरहेका छौँ। र यो भक्तजनहरूको भिडले यो किसिमको आस्था उहाँहरू माथिबाट चढाइएको दुधमा आफ्नो सशरीर थापेर बसिरहेको दृश्यहरू पनि हामीले देखाइरहेका छौँ दर्शकहरूको लागि। र यहाँ यो भक्तजनहरू दर्शन गर्न आएका दर्शनार्थीहरूले यो भगवानको पूजा आजा गर्दै गर्दा मनमा शान्ति प्राप्त हुन्छ र आफूले सोचेको मनोकामना पुरा हुन्छ भन्ने ठुलो आस्थाका साथ यहाँ उपस्थित भएको देख्न सकिन्छ।
सबिन, यो भक्तजनहरूको लागि दर्शन गर्न विशेष गरी अपाङ्ग बुढा वृद्ध वृद्धाहरूका लागि चाहिँ कसरी व्यवस्था मिलाइएको छ मन्दिर दर्शन गर्नको लागि?
रक्षा या विशेष गरी यो मक्खनको मन्दिरको प्रकृति र मन्दिरमा सिँढी भएका कारणले यहाँ वृद्धहरूको लागि भने छुट्टै व्यवस्था गरिएको देखिन्छ। हामीले केही समय अगाडि मात्रै हेर्दै गर्दा यहाँ सहज तरिकाले देखिन्छ र अरू चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको लागि भने यहाँ सिँढीबाट जानुपर्ने व्यवस्था भएका कारणले केही कठिन परिस्थिति भएको हामीले अनुमान गर्न सक्छौँ। र यहाँ अहिले हेर्दै गर्दा यहाँको जुन किसिमको भक्तजनहरूको घुइँचो लागेको छ, यो भक्तजनहरूको घुइँचोमा हेर्ने हो भने भक्तजनहरूले बाहिरबाट, मन्दिर परिसरको बाहिरबाट नै, मन्दिर परिसरभन्दा बाहिरपट्टि रहेर यो पूजाआजा र आफ्नो आस्था जगाइरहेको, आस्था दर्शाइरहेको चाहिँ हामीले यहाँ देखिरहेका छौँ। र यो दृश्यमा पनि हामीले देखाइरहेका छौँ महादेवको प्रतिमा, जुन गेटैमा रहेको महादेवको प्रतिमा भएको ठाउँबाट महादेवको प्रतीकको रूपमा, प्रसादको रूपमा रुद्राक्षको माला यहाँ वितरण गरिराखिएको छ र रुद्राक्षको माला लिनको लागि दर्शनार्थीहरू, भक्तजनहरू लालायित भएको देखिन्छ र उहाँहरूले हात उठाएर माला माग गरिरहेको हामी देखिरहेका छौँ। र यसलाई एउटा प्रसादको रूपमा मात्रै नलिएर यो मन्दिरबाट लिएको प्रसादले आफ्नो परिवारमा सुख शान्ति समृद्धि लिएर आउनको लागि सहयोग पुर्याउँछ भन्ने आस्था प्रकट गरिरहेको दृश्य हामी यहाँ देखिरहेका छौँ।
सबिन, त्यहाँको स्वयंसेवकहरू, प्रहरी परिचालन चाहिँ कसरी गरिएको छ, कति मात्रामा चाहिँ उहाँहरू तैनात हुनुभएको छ, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
रक्षा यहाँ विशेष गरी भक्तजनहरूलाई दर्शन गर्नको लागि सहज होस् भन्ने हिसाबले नै स्वयंसेवकहरू पर्याप्त रूपमा परिचालन गरेको देखिन्छ भनेदेखि सुरक्षाकर्मीहरूले पनि यो व्यवस्थापन र दर्शनार्थीहरूलाई, भक्तजनहरूलाई त्यो दर्शनको लागि सहज वातावरण बनाउनलाई भूमिका खेलिरहेको देखिन्छ र भक्तजनहरूको जुन किसिमको उपस्थिति छ त्यसलाई व्यवस्थित बनाउनको लागि सुरक्षाकर्मी मन्दिरको आसपासको एरियामा सुरक्षाकर्मीहरूलाई व्यवस्थित तरिकाले राखिएको छ र यहाँ बीचबीचमा यहाँ केही गरी आफ्ना सामग्रीहरू हराउन सक्ने भएका कारणले आफ्नो सामान सुरक्षित गर्नको लागि सूचनाहरू प्रवाह गरिरहेको र त्यो सूचनाहरू पनि यहाँ सार्वजनिक रूपमा गरिराखिएको हामीले देखिन्छ। यो भिडभाडमा विशेष गरी पाकेट मार्राहरूको बेगबिगी हुन सक्छ, कसैको केही सामग्रीहरू सामानहरू चोरी हुन सक्छ भन्ने हिसाबले पनि सुरक्षा अपनाउनको लागि विशेष गरी भक्तजनहरूलाई पनि आफ्नो सुरक्षा र आफ्नो सामानको सुरक्षामा सजग गराउने काम भइरहेको हामी देख्छौँ। यसले यो यहाँ भक्तजनहरूको दर्शनलाई सहज बनाउने र उनीहरूलाई दर्शन गर्दै गर्दा कुनै पनि समस्या उत्पन्न नहोस् भन्ने हिसाबले यहाँ दर्शनको व्यवस्था सहज तरिकाले मिलाइएको पाइएको छ। रक्षा,
सबिन, केही भक्तजनहरूसँग हामी केही कुराकानी गर्न सक्छौँ?
म रक्षा मैले यहाँ केही भक्तजनहरूलाई जोड्ने कोसिस पनि गरिरहेको छु र म प्रयास गर्छु यहाँ भक्तजनहरूसँग म अलिकति कुराकानी गर्न चाहन्छु। यो जुन मन्दिरमा पूजाआजा गर्न, यो दर्शन गर्न आउनुभएको छ नि यहाँहरू, यो के को लागि, यहाँहरू कुन आस्थाको बोकेर यहाँ आउनुभएको अलिकति बताइदिनुहोस् न।
अब हामी शिवजीको भक्तहरू, शिवजीको भक्तहरू दर्शन गर्न आएको, त्यही हो बुढी मान्छे। यति नै हो।
होइन, यो अहिले जुन यहाँ शिवको मन्दिरमा आज शिवरात्रिको दिन दर्शन गरिसकेपछि के हुन्छ भन्ने आस्थाका साथ आउनु भएको छ?
कल्याण हुन्छ, सबै परिवारको रक्षा हुन्छ, देश परदेश सबैतिर भएको भक्तहरूको सबैको रक्षा हुन्छ। अरू नि यही होला, सबै कल्याण हुन्छ।
जस्तै यो शिवरात्रिको अवसरमा यहाँ दर्शन गर्न आउनुभएको छ, कस्तो महसुस गर्नुभएको छ यहाँ अहिले दर्शन गर्न आइपुग्दाखेरि?
एकदम खुसी भइरहेछ, खुसी भएको छ। सबैको रक्षा होस्, भगवानको जय होस्, यति नै हो। भयो, धन्यवाद है।
यहाँ दर्शनार्थीहरू विशेष गरी वृद्ध वृद्धा, बाल बालिका र युवा पुस्ताहरू नै यो दर्शनमा आइरहेको हामी देख्न सक्छौँ र बालबालिकाहरू पनि यो दर्शनमा आएको हामीले यहाँ देखाइरहेका पनि छौँ। र यसले यो भक्त यो विशेष गरी शिवरात्रिको अवसरमा शिवको दर्शन गर्ने र शिवको आस्थामा आफूलाई तल्लीन गराउनको लागि भक्तजनहरू लागिरहेको देखिन्छ। बिहानैदेखि यो ठाउँमा अहिले भक्तजनहरूले आफ्नो प्रदर्शन गरिरहेको देखिन्छ। उहाँहरू उपस्थित भएको र दर्शन गरिरहेको हामीले यहाँ देखाइरहेका छौँ। यहाँ हामी एकजना भक्तजन हुनुहुन्छ, म भक्तजनसँग अलिकति कुराकानी गर्छु। यहाँ दर्शन गर्न आउनुभएको छ, यो मन्दिरको दर्शन गर्न, यहाँ कोही कस्तो भइरहेछ भन्नुहोस् त?
आयो। ठिकै छ, ठिकै छ।
ठिक छ?
हस्, अब यहाँ दर्शनार्थीहरूले विशेष गरी आफू दर्शन गर्न आउँदा आफूलाई आनन्दित महसुस हुने र सुख शान्ति र समृद्धि र मनमा शान्तिको लागि यो शिवरात्रि अवसरमा दर्शन गर्दै गर्दा आफूले चिताएको पुरा हुने मनोभावनाका साथ यहाँ आइरहेको हामी देखिरहेका छौँ। र यहाँ विशेष गरी प्रसाद ग्रहण गर्ने, विशेष गरी भगवानको शिवको प्रसादको रूपमा माला र रुद्राक्षहरू लिनको लागि अर्को दुध चढाएर यहाँ दृश्य पनि हामी देखाइरहेका पनि छौँ। यहाँ दुध चढाएर शिव भक्तहरूलाई माथिबाट पनि दुधको धारा प्रवाह गरिरहेको हामीले यहाँ दृश्यहरू देखाउँछौँ। र तल जुन दुध माथि चढाइराखिएको छ, दुध चढाइएको ठाउँमा तल दर्शन गर्न आएका भक्तजन दर्शनार्थीहरूले त्यो दुधमा आफू पनि नुहाइरहेको दृश्य हामी यहाँ देखिरहेका छौँ। रक्षा।